अहिलेसम्म घुस नखाने भने त त्यही शिक्षक हो, अरू त सबै यो ब्युरोक्रेसी सकिया छ भन्छौँ हामी।
सही भन्नु, सही भन्नु।
आज तलबमा बाँचेको कोही छ र प्लस उसँग आयो भने उसले भनेको कपी जाँच्या पैसा आउला या परीक्षामा गाड बसेको पैसा आउला, बढी गऱ्यो भने ट्युसन पढाउला, त्यो त उसको श्रम हो।
बढी गरेर नि ट्युसन पढाउला, हो,
त्यो पनि फेरि कहाँ छ? यो काठमाडौँमा चाहिँ झन्डा हल्लाएर हिँडा होइन, दूरदराजमा छ।
दूरदराज गाउँ बस्ती।
अझै तपाईँलाई म भन्छु, उसको ग्रेड भएको माविको शिक्षक त अधिकृत सरहको होला सुरुमा, बिस्तारै उपसचिव सरहको हुन्छ होला, उपसचिव झन्डावाला गाडी लिएर हिँड्छ, अनि त्यो मास्टरले त एउटा मोटरसाइकल पनि पाउँदैन। अनि तिमीले ल्याएका माग त यो राज्यले धान्न सक्दैन। गर न यो देशको उन्नति समृद्धि गर।
शिक्षा क्षेत्र ध्वस्त भयो भने के होला, कल्पना गरौँ त एकचोटि। यो जुन आज व्यथिति या जे देखियो यसको कारक त हेर्नु सर, कहीँ न कहीँ यी दलहरू हुन्।
होइन दल हुन्न, अझै म तपाईँलाई भन्छु नि,
किनभने हामीले जे व्यवस्था ल्यायौँ त्यसका निम्ति सङ्गठन चाहियो। सङ्गठन बनाइदिने को? त्यही मास्टर गुरुजीहरू, जसले गाउँ बस्तीमा चाहिँ पब्लिकलाई अवेर गर्यो, ए यस्तो है त्यस्तो है, यो फलानु ढिस्कानो जे भन्यो, मत मागियो या जे गर्यो। आज तिनैमाथि डन्डा चलाउने अवस्था आयो। यही लोकतन्त्र ल्याएको त्यही शिक्षकहरूलाई तिनै डन्डाले ठेगान लगाइदियो आज।
होइन 2 अर्ब पैसा चाहिन्छ, यो देशले धान्दैन, यही भने होइन।
हो,
दमकको भ्यू टावर कति अर्बको?
22-23 अर्ब होइन कति हो?
झार उम्रियो त, कसैले लिएन नि लिजमा। यस्ता त कैयौँ छन्।
ऊ पोखरा विमानस्थल हेर्नु,
पोखरा विमानस्थल के गरे? एउटा प्लेन विदेशी आएछ, भैरवा हेर्नुहोस्, एकचोटि केपी ओलीले ल्याएको रेल अहिले पनि उसले छोपेर राखेको छ त्रिपालले।
पालले।
बुढी गण्डकीको लगानी कहाँ छ आज? एमसिसी परियोजना सुरु गर्ने भनेर नेपालकै पैसा तपाईँको बजेटमा सुरु गरेको थिएन, त्यो कहाँ हुँदैछ? अनि मास्टरलाई चाहिँ दिन पुग्दैन, सबै रजगज गर्न पुग्छ, बेइमानी गर्न पुग्छ।
पुरानो ऐन खारेज गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। विद्यालय कर्मचारी शिक्षक एकता।
आफ्नो आफ्नो विद्यालयमा फोन गरेर त्यहाँ रहेका घरमा रहेका सबै साथीलाई काठमाडौँ झिकाउन पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु। एक थरी साथी आन्दोलनको मोर्चामा डटेको डटै, अर्को साथी घरमा आनन्दले बस्ने यो सुहाउँदैन। त्यो त्यहाँ बस्नेका साथीलाई पनि यसले शोभा दिँदैन। आन्दोलनमा सबैका लागि बराबर उपलब्धि हुन्छ, त्यसैले त्यो बराबर उपलब्धिका लागि सबैको योगदान पनि बराबर हुन जरुरी छ। त्यसैले हरेक शिक्षक साथीले आजै भरे नै आफ्नो आफ्नो विद्यालयमा फोन गरेर प्रधानाध्यापकज्यू हुनुहुन्छ भने प्रधानाध्यापकज्यू आफैले फोन गरेर सबै साथीलाई काठमाडौँ झिकाउन र विद्यालयका सबै काम कारबाहीहरू ठप्प गर्न पनि म विनम्रतापूर्वक अनुरोध गर्छु। आफ्नो आफ्नो विद्यालयमा फोन गरेर त्यहाँ रहेका घरमा रहेका सबै साथीलाई काठमाडौँ झिकाउन पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु। एक थरी साथी आन्दोलनको मोर्चामा डटेको डटै, अर्को साथी घरमा आनन्दले बस्ने यो सुहाउँदैन। त्यो त्यहाँ बस्नेका साथीलाई पनि यसले शोभा दिँदैन। आन्दोलनमा सबैका लागि बराबर उपलब्धि हुन्छ, त्यसैले त्यो बराबर उपलब्धिका लागि सबैको योगदान पनि बराबर हुन जरुरी छ। त्यसैले हरेक शिक्षक साथीले आजै भरे नै आफ्नो आफ्नो विद्यालयमा फोन गरेर प्रधानाध्यापकज्यू हुनुहुन्छ भने प्रधानाध्यापकज्यू आफैले फोन गरेर सबै साथीलाई काठमाडौँ झिकाउन र विद्यालयका सबै काम कारबाहीहरू ठप्प गर्न पनि म विनम्रतापूर्वक अनुरोध गर्छु।